रूपान्तरण गर्ने सवालमा वर्तमान राजनीतिक अवस्था, विगतका राजनीतिज्ञहरूले गरेको पराकाष्ठा र सर्वसाधारण जनताको चाहिँ जीवन उत्थानको लागि हामीले आज चाहिँ एउटा समसामयिक सान्दर्भिक विषयहरूलाई अगाडि चाहिँ ल्याएर जुन उजागर गर्न जुन लागिरहेका छौँ। सर्वप्रथम यो नेसनल क्लबका प्रेस क्लबका सम्पूर्ण चाहिँ अध्यक्षज्यू लगायत सम्पूर्ण सहकर्मी श्रद्धेय साथीहरूमा टक्राउन चाहन्छु र सम्मान एउटा राष्ट्र हितको कार्यक्रममा आएर चाहिँ के भन्दा आफ्नो राष्ट्रिय अन्तर्राष्ट्रिय देशको चाहिँ एउटा भनौँ भौगोलिक चाहिँ परिस्थिति, भूराजनीति अवस्था, व्यवस्था, परिस्थिति, रीतिरिवाज र चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सन्धि सम्झौता र व्यवधान समाधान, त्रुटि कमजोरीका कुराहरूलाई जुन औँलाएर पोखरेल सरले चाहिँ जुन जानुभयो उहाँप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। हुन त कुरा मूलत आइसकेका कुराहरू पनि हुन्, त्यसैले उपस्थित अनि सम्मानित व्यक्तित्व, नेतृत्वहरू र देशको परिवर्तन र समाजलाई चाहिँ रूपान्तरण गर्ने सवालमा अहोरात्र खटिनुभएका हाम्रा श्रद्धेय चाहिँ के भन्दा बुद्धिजीवी पत्रकार मित्रहरूमा म हार्दिक अभिवादन पनि टक्राउन चाहन्छु। हामी विशेष हाततिर जाउँ। तीन चारवटा विषयलाई चाहिँ हामीले उजागर गर्ने, यसलाई स्पष्टीकरण गर्ने, राज्यलाई खबरदारी गर्ने कुरामा चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ। यी एजेन्डाहरू छन् सुकुम्बासीको व्यवस्थापन, सम्पादन र जिउन पाउने अधिकार र सार्वभौम सत्ता सम्पन्न बनाउने एउटा राजनैतिक रणनीति र व्यवस्थापनको चाहिँ दरो खरो प्रश्न एकातिर छ भने अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ भन्दा यो भनौँ ट्राफिक नियम व्यवस्थापन का लागि जरिमाना कतिसम्म जायज कतिसम्म नाजायज र यसबाट चाहिँ हुन सक्ने श्रमजीवीमा पर्न सक्ने चाहिँ के भन्दा आर्थिक भारका कुराहरूलाई पनि हामीले एउटा विश्लेषण गर्नेछौँ। यसै प्रकार हामीले चाहिँ के त भन्दा सुकुम्बासीका समस्याहरूलाई पनि व्यवस्थापन गर्नको लागि हामीले भनौँ यसमा केही सरकारलाई ध्यान आकर्षण पनि गर्नेछौँ। मूलत वास्तवमा के त भन्दा जहाँ जनता छन्, जनता भएर देश छ, देश भएर नै जनता छन्, जनताबाट चाहिँ के भन्दा भएर नै त्यहाँ नेता भएका छन्। नेताले चाहिँ के भन्दा जनता बनाएको होइन, जनताले नेता बनाएको। र जनताले नेता बनाएका नेतृत्वहरूले हामीलाई के दिए, नेपाली नागरिकहरूलाई के दिए, शिक्षामा के दिए, कृषिमा के दिए, युवा स्वरोजगारको लागि के दिए, निमुखा गरिब दिन दुखिएकोहरूलाई के दिए, श्रमजीवीहरूलाई के दिए भन्ने अहम प्रश्न चाहिँ के भन्दा अहिले चरम चुलीमा चुलिएको अवस्था पनि छ। मूलत देश एउटा गरिबीको रेखामुनि गएको अवस्था पनि छ। विश्वको जनमतबाट नेपाललाई एउटा गरिबको चाहिँ गरिब, हामी दक्षिण एसियाकै गरिब राष्ट्रका नागरिक भएर हामी प्रस्तुत हुन बाध्य बनाएको अवस्था पनि छ। आज विश्वमै चाहिँ के भन्दा नेपाल एउटा ग्रे लिस्टमा परेको अवस्था पनि छ। आज यो ग्रे लिस्टलाई हटाउन सकिएन भने कालो सूचीमा परेर विश्वका चाहिँ दात्री राष्ट्रहरूले नेपाललाई अनुदानसम्म, ऋण सहयोगसम्म नगर्ने चाहिँ परिस्थिति बनेको अवस्था छ। देश अत्यन्त अनिर्णयको बन्दीमा गएको अवस्था विद्यमान छ भने यी विगतका चाहिँ माओवादी, काङ्ग्रेस, एमालेका नेतृत्वहरूले यो देशको चाहिँ के भन्दाखेरि बागडोर, शासकीय स्वरूप, प्रशासनिक स्वरूप, यो देश नै हाम्रो के भन्दा बाबु बाजेको वृत्त हो। हामीले चाहिँ हाम्रो श्रीमतीलाई विवाह गरेर ल्याउँदाखेरिको दाइजो हो र यो देश पर चाहिँ भनौँ व्यक्तिले दिएको चाहिँ उपहार हो भन्ठानेर यो देशलाई आफ्नै अनुकूल यिनले प्रयोग गरे। आज मट्ठीभरका नेताहरूले देशलाई चाहिँ अनिर्णयको बन्दी बनाए, युवाको भाग्य र भविष्यमाथि खेलवाड गरे, जनताका समस्याहरूलाई कहिले पनि समाधान गरेनन्। अब त्यो सदनमा एउटा के भन्दाखेरि रेस्लिङ खेल्ने थलो भयो। त्यहाँ त्यो चाहिँ सदन भनेको एउटा के भन्दा एउटा चाहिँ भनौँ पाठशाला पनि हो, युनिभर्सिटी पनि हो। त्यो युनिभर्सिटीबाट चाहिँ के भन्दा देशको चाहिँ भाग्य र भविष्य निर्माण गर्ने, खाका कोर्ने एउटा थलो पनि हो, जहाँ नियम ऐन कानुन बनेर चाहिँ जनताको हक र हितको लागि, राष्ट्रको चाहिँ हितको लागि चाहिँ नियम बनाउनु पर्नेमा आज त्यो बनाउन एक वर्षमा, 5 वर्षमा एउटा ऐन पनि बनाउन सकेन। यहाँभन्दा लज्जास्पद अवस्था के हुन्छ? यी आजको त विगतका चाहिँ अभिभावकहरू राक्षस बने, महिषासुर बने, देशलाई दोहन गरे, भ्रष्टाचार गरे, तपाईँ र हाम्रो भाग्य र भविष्यमाथि खेलवाड गरे, नेपाल आमाको अस्मिता भनौँ हरण गर्दा, नेपाल आमाको चिर हरण गर्दा, इभन नेपाल आमाको चाहिँ बलात्कार हुँदा पनि यिनले टुलु टुलु हेरेर बसे। योभन्दा दर्दनाक अवस्था के हुन सक्छ? जति क्वेसन गरे पनि यिनले देशप्रति गरेको घातक घात, जनताप्रति गरेको दिएको यिनले लाभ, जनतालाई चाहिँ बढाएको करको भारीले यिनीहरूले यतिसम्म चुसे, जसरी के भन्दा किर्नले चाहिँ के भन्दा रगत चुस्दा चुस्दै त्यो चाहिँ रगतले चाहिँ पेट भरिएपछि आफै चाहिँ के भन्दा लडेर चाहिँ मर्छ जस्तो यिनले गराए। अझै पनि यिनीहरूले के भन्दा आफ्नो शक्ति, सत्ता, पावरलाई चाहिँ अहिले बेरोजगार भएको अवस्था छ। त्यो अवस्थाबाट पुनर् चाहिँ के भन्दा स्थापित हुनको लागि विभिन्न खालका प्रोपोगान्डाहरू मचाइरहेको अवस्था, कहिले बाम एकता भनेको छ, कहिले चाहिँ के भन्दा अब कम्युनिस्ट एकता भनेको छ, कहिले चाहिँ के भन्दा समीकरण भनेको छ, कहिले आन्दोलनको बहाना गरेको छ, कहिले एउटा भ्रष्टाचारलाई कारवाही गर्दाको अवस्थामा चाहिँ निर्लज्ज भएर आन्दोलनका चाहिँ भनौँ शङ्खनाद गरेको अवस्था छ। कतिसम्म चाहिँ लज्जा बोध नभएका चाहिँ नेतृत्व होलान् भन्दा जनताले बुझेको अवस्था हो। तथापि चाहिँ क्या यिनीहरूले राम्रो गरिदिएका भए जनताको भाग्य र भविष्य निर्माण गर्ने कार्यमा चाहिँ जनता, मुलुक र माटोलाई साथी राखेर राष्ट्रिय एजेन्डाको रूपमा कृषिमा क्रान्ति गरिदिएका भए, शिक्षामा चाहिँ अब्बल परिवर्तन गरिदिएका भए, युवालाई स्वरोजगार दिने व्यवस्था गरिदिएका भए, भ्रष्टाचारमा लिप्त नभएका भए, आज चाहिँ के भन्दा रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङ अथवा हर्का साम्पाङ जस्ता व्यक्तित्वहरूलाई आज तिमीहरू युवा अगाडि बढ, देशलाई बनाओ, विगतका चाहिँ के भन्दा टेस्टेड भएका, पटक पटक फेल भएका, पटक पटक देश र दुनियाँलाई धोका दिएका यी धोकेबाजहरूलाई परास्त गरेर देशको भाग्य र भविष्य निर्माण गर। नेपाल आमा आज रोइरहेकी छन्। नेपाल आमाको चाहिँ के भन्दा अस्मिता हरण भएको छ। आज भारतले 74 स्थानमा चाहिँ के भन्दा नेपालको भूभाग मेचेको अवस्था छ। इभन चीनले पनि 9वटा स्थानमा चाहिँ उत्तरी बेल्टमा चाहिँ नेपालको भूभाग मिचेको अवस्था छ। तथापि विगतका यी लम्पसारवादी परजीवी, यी चाहिँ विदेशीका गोठालाहरू, विदेशीका दलालहरूले चाहिँ के त भन्दाखेरि एक शब्द पनि बोल्न नसकेको अवस्था थियो। तथापि बालेन्द्र सरकारले सदनमा चाहिँ के त भन्दाखेरि हामीले चाहिँ लिपुलेख, लिम्पियाधुरा, कालापानी, सुस्ता र चाहिँ के भन्दाखेरि मान सरोवरसम्म चाहिँ गएका चाहिँ नेपाललाई थाहा नदिकन सञ्चालन गरेका, हेपा पाराले चलाएका र कब्जा गरेका जग्गाहरू हामीले काम चाहिँ फिर्ता गर्छौँ। यसको लागि कूटनैतिक नोट पनि हामीले जारी गरेका छौँ। मध्यस्थकर्ताको रूपमा चाहिँ होला या ग्रेटर नेपालको नक्साको चाहिँ प्रमाणको आधारमा होला, हामीले चाहिँ एक इन्ची पनि चाहिँ के भन्दा हाम्रो भूभाग कुनै विदेशीलाई चाहिँ कब्जा गर्न दिने छैनौँ। यो हाम्रो प्रतिबद्धता पनि हो, यो हाम्रो सङ्कल्प पनि हो, हाम्रो प्रतिज्ञा पनि हो। तथापि यदा कदा रेड कर्नर जोनमा वा 10 गजामा यदि नेपालीहरूले पनि भारतीय भूभाग बेचेको अवस्था हुन्छ भने त्यो पनि हामीले फिर्ता गर्छौँ। भन्नुको तात्पर्य हामीले चाहिँ हाम्रो हक र अधिकार माग्दाखेरि अर्काको हक र अधिकारलाई पनि त हामीले वञ्चित गर्नु हुँदैन। यदि कथम कदाचित भारतीय भूमि नेपाली जनताहरूले मिचेको अवस्था छ भने त्यो तिमीहरूलाई हामीले फिर्ता गर्छौँ, तर तिमीहरूले चाहिँ के भन्दाखेरि हाम्रा भूभाग फिर्ता गर्नुपर्छ भनेर ऐतिहासिक रूपमा नेपालकै इतिहासकै रूपमा चाहिँ बालेन्द्र शाहले चाहिँ भनौँ सम्मानित संसदबाट चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले पनि थाहा पाउने गरी उद्घोषण गरेको एउटा ऐतिहासिक चाहिँ वक्तव्यबाजीलाई अनर्गल प्रचार गरेर चाहिँ के भन्दाखेरि दबाउने, प्रचार गर्ने, घोडा टेकाउने काममा पनि यिनी लागिरहेको अवस्था पनि छ। आज सुकुम्बासीलाई चाहिँ यिनीहरूले 35 वर्षसम्म एउटा भोट र नोटको चाहिँ बहाना बनाएर आफ्ना मान्छेलाई त्यहाँ सुकुम्बासीको नाममा चाहिँ देशका सार्वजनिक चाहिँ जग्गाहरूमा भनौँ भवनसम्म बनाएर स्थापित गरेर यिनले राजनीति गरे। त्यो राजनीतिक भोटलाई स्थायित्व गर्नको लागि विगतमा बालेन्द्र शाह चाहिँ महानगरपालिकाको चाहिँ के भन्दा मेयर हुँदाको अवस्थामा विभिन्न खालका बाधा अवरोध भएको अवस्था पनि विद्यमान थियो। तथापि चाहिँ के भन्दा यो सुकुम्बासी भनौँ आयान भूमि आयोग पनि बने, सुकुम्बासी आयोग पनि बने, 16वटा आयोग बने होलान्। हरेकले चाहिँ के भन्दाखेरि तपाईँको गिरिबन्दी स्टेटमा, ती स्टेटमा चाहिँ के भन्दाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र तत्कालीन चाहिँ के भन्दा भूमि सुधार मन्त्री पद्मा अर्यालज्यूले कानुनी संशोधन गरेर व्यक्तिको नाममा हस्तान्तरण गरियो। यो राष्ट्रिय अपराध हो कि होइन? हामीले यहाँ प्रश्न गर्न चाहन्छौँ। आज चाहिँ गण्डक सन्धि गरे, कोशी सन्धि गरे, टनकपुर सन्धि गरे, महाकाली सन्धि गरे, एमसिसी सन्धि, मिलियन च्यालेन्ज कोअपरेसन, सैनिक सैन्य रणनीति नेपालमा लागू हुनु हुँदैन भनेर हामीले आन्दोलन गर्यौँ, लट्ठी पनि खायौँ, थुनमा पर्यौँ। तथापि चाहिँ के भन्दाखेरि शेरबहादुर देउपाले उनकै मन्त्रित्व, प्रधानमन्त्रीत्व हुँदाको अवस्थामा सदनबाट करोडौँ खाएर आज राष्ट्रलाई बेचे।
One of the state of अमेरिकाको रूपमा नेपाललाई रूपान्तरण गरे। चीनलाई चिडाउनको लागि नेपालमा चाहिँ सैनिक अखडाहरू सञ्चालन गर्नको लागि, देशलाई रणभूमि बनाउनको लागि यिनीहरूले चाहिँ के भन्दा साँडे साँडेको जुदाई र बाछाको मिचाइको चाहिँ राजनीतिलाई यिनले अवलम्बन गरे। यी राष्ट्रघाती हुन्, देशद्रोही हुन्, यिनलाई यो देशमा बस्नसम्मको अधिकार छैन। जसले देशलाई आफ्नो माया गर्दैन, नेपाली नागरिकता यिनीहरूमा छ, तर यी नेपाली नेता नै होइनन्। आज तपाईँले विगतमा हेर्दा बाबुराम भट्टराईले भनेको अवस्था पनि छ। यो राजनीतिक साँचो र प्रशासनिक साँचो त दिल्लीमा रहेछ, हामीले त केही पनि गर्न सक्दैनौँ भनेर उनको अभिव्यक्ति के थिएन र? अब कमरेड प्रचण्डज्यूले आफैले चाहिँ गणतन्त्रका नायक भन्नुहुन्छ, 17,000 चाहिँ मान्छेहरूलाई चाहिँ भनौँ के भन्दा शहादत प्राप्त गर्न लगाएर आज एउटा परिवारको लागि चाहिँ देशलाई चाहिँ के भन्दाखेरि सयौँ वर्ष धकेल्नु हो विकासको चाहिँ एउटा मार्गबाट। त्यो हामीले स्वीकार गर्ने कि नगर्ने? आज मठ, मन्दिर, क्रियापुत्री, पुल, कलैसा, बैंक यावत कुराहरूले चाहिँ के भन्दा ध्वस्त पारेर आज चाहिँ देशले के पायो, मुलुकले के पाए, ती घाइते भएका युवाहरूले के पाए, द्वन्द्व पीडित भएका चाहिँ व्यक्तिहरूले के पाए? अझै पनि माओवादीले कब्जा गरेका जग्गाहरू चाहिँ फिर्ता नभएको अवस्था छ। कतिका चाहिँ युवा युवतीको चाहिँ के भन्दा छाती र चाहिँ के पेटमा गोलीका छर्राहरू र घाइते भएर बसेको अवस्था छ। उनले स्वरोजगार नपाएर समृद्धि र विकास दिन्छौँ, राजाका सम्पत्तिहरू त्योलाई बाँडिदिन्छौँ भनेर दरबारलाई बदनाम गरेर आज चाहिँ जनयुद्ध गरियो। त्यो पनि भारतले भरण पोषण गरेर नेपालको राजनीतिलाई स्थिर बनाउनको लागि गरिएको यथार्थ चित्र आज आयो। यसैमा आज दरबार हत्याकाण्ड भयो। राष्ट्रियताको सवालमा एउटा जनप्रिय राजा वीरेन्द्रको चाहिँ वंशनाश किन भयो? उनले विदेशीलाई नागरिकता दिन चाहेनन्। देशलाई शान्ति क्षेत्र घोषित गर्नको लागि 116वटा मुलुकले चाहिँ के भन्दा नेपाललाई शान्ति क्षेत्र घोषणा गर्दैको क्रममा भारतले स्वीकार गरेन। कहिले पनि भारतले हो, भारतसँग हाम्रो रोटी र बेटीको सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, हामी चाहिँ के भन्दा भनौँ तीर्थ व्रत र चाहिँ पिण्ड दिनको लागि पनि गया जानुपर्दछ। भारतका चाहिँ के भन्दा भक्तहरू पनि नेपालको पशुपतिमा नआइकन कुनै पनि चार धामको चाहिँ भनौँ के भन्दाखेरि धर्म गरेको सार्थक बन्न सक्दैन। धार्मिक चाहिँ हाम्रो र सांस्कृतिक एउटा हाम्रो सम्बन्ध छ। तथापि भारतले नेपालको विकास किन चाहँदैन? जहिले पनि भारतले नेपाललाई चाहिँ के भन्दा असुरक्षित र वान अफ the स्टेटको रूपमा चाहिँ अङ्गीकार गर्नुले भारतलाई पनि के भन्दा कालान्तरमा के हुन्छ भन्दाखेरि अत्यन्त चाहिँ भारत पनि टुक्रिन सक्ने सम्भावनाहरू देखिएको छ। त्यसैले अन्तर्राष्ट्रिय राजनीतिलाई हामीले हेर्दा आज सुकुम्बासीको नाममा चाहिँ डोजर चलाइयो, सरकारले डोजर चलाउन छिटो गर्यो। व्यवस्थापन र वैकल्पिक चाहिँ बाटाहरू, भवनहरू, घाँस बाँस कपास शिक्षाका कुराहरूलाई व्यवस्थापन र सम्पादन गरेर अगाडि बढ्नुपर्ने थियो। तथापि त्यसमा गल्ती भयो। तापनि के भन्दा सुकुम्बासी लाई के एउटा हुकुमबासीको नाममा चाहिँ जुन चर्चित गरिएका जग्गा थिए त्यो अहिले राष्ट्रको नाममा आएका छन्। त्यसलाई हामीले चाहिँ सकारात्मक पक्षको रूपमा लिनुपर्छ, विरोधको विरोध होइन। तथापि होल्डिङ सेन्टरमा रहेका ती सुकुम्बासीहरूको चाहिँ बिजोग भएको अवस्था छ। घाँस पास कपास नानो छानो मानो शिक्षा र सन्ततिको पढाइको सम्बन्धमा उनीहरूलाई तत्काल चाहिँ सरकारले चाहिँ व्यवस्था गर्नुपर्छ, पहिलो प्राथमिकता दिनुपर्छ। ती जनताहरूलाई सार्वसत्ता सम्पन्न बनाउनुपर्छ। नेपालमा कोही पनि भूमिविहीन भएर बस्नु, सुकुम्बासी भएर बस्नु चाहिँ हुँदैन। तत्काल लाल पूर्जा दिएर उनलाई व्यवस्थापन गर्न पहिलो सरकारलाई हामीले खबरदारी पनि गर्न चाहन्छौँ। यदि सुकुम्बासीको नाममा हुकुमबासीले बदमासी गरेका छन् भने त्यो चाहिँ हुकुमबासीलाई पनि कानुनी डन्डा चलाएर दण्डित बनाउनको लागि सरकारलाई चाहिँ आह्वान पनि गर्न चाहन्छौँ। नेपाली जनता सार्वसत्ता जनता भएको हुनाले एउटा सुकुम्बासीले पनि देशको प्रधानमन्त्रीको हैसियत राख्छ भने त्यस्तो सार्वसत्ता सम्पन्न नागरिकको व्यवस्थापन सरकारले गर्न ढिलाइ गर्नु हुँदैन भन्ने आजको एउटा ठुलो खबरदारी चाहिँ जवाबदेही भएर अगाडि बढ्न सरकारले एउटा चेतावनी र खबरदारी चाहिँ गरिएको चाहिँ यो अवस्था पनि हो। दोस्रो आज चाहिँ के छ भन्दाखेरि ट्राफिक नियमका कुराहरू आएका छन्। ट्राफिक नियम उल्लङ्घन गर्दाखेरि जरिमाना गर्न पर्दछ। जरिमाना भनेको उसलाई सो अनुशासनको प्रत्याभूति दिने हो, सचिएर जाने हो, भनौँ फेरि पटक पटक गल्ती नगर्नको लागि एउटा ध्यान आकर्षण पनि हो, एउटा उच्च नैतिक र इमान्दार र जवाबदेही चाहिँ नागरिक बनाउने एउटा चाहिँ एउटा पद्धतिको विकास पनि हो। तर त्यसै विकासको नाममा आज 10,000वटा चाहिँ के भन्दा गाडी चलेका चाहिँ सडकहरूमा 30-40 लाख गाडी चढ्दाको अवस्थामा बाटा फराकिला भएका छैनन्, बाटा चिल्ला भएका छैनन्, 2 4 5 7 8 लाइन भए लेनको तुमा गाडी चलेको छैनन्।
लाइटिङको पनि समुचित व्यवस्था भएको छैन, फुटपाथको पनि व्यवस्था भएको छैन। यो अवस्थामा चाहिँ के भन्दाखेरि नेपाली नागरिकलाई, श्रमजीवीहरूलाई अब हजारदेखि लिएर लाख रुपियाँसम्म जरिमाना गर्ने यो सरकारको के जनताको सरकारको नियति हो। यो दुर्भाग्यपूर्ण विडम्बना हो। जरिमाना गर्नुपर्छ, जरिमानाको पनि मापदण्ड हुन्छ, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अगाडि बढ्नुपर्छ। जबकि भोलि चाहिँ के भन्दा यो जरिमानाको कारणले गर्दा हरेक चालकले आफ्ना गाडी रोडमै छोडेर हिँड्ने वातावरण नपरोस् र जनताको लागि कर उठाएर देश चलाउँछु भन्ने मेन्टालिटी यो सरकारले चाहिँ त्याग्नु पर्दछ। जनतामुखी सरकार बन्नु पर्दछ। तब मात्र के भन्दाखेरि सुशासनको प्रत्याभूति हुन्छ, दण्डहीनताको अन्त्य हुन्छ, एउटा सृजनशील समाजको निर्माण हुन्छ। त्यसैले यो ट्राफिक जरिमानाका कुराहरू जुन सामाजिक सञ्जालमा आएका छन् त्यसलाई पुनरावलोकन गर्न यातायात मन्त्री, अब नेपाल प्रहरी र ट्राफिक व्यवस्थापन र यातायात मन्त्रालय समेतलाई, सम्मानित गृह प्रधानमन्त्री समेतलाई म खबरदारी र ध्यान आकर्षण गराउन चाहन्छु। कुनै पनि काम गर्दाखेरि आत्तिएर मात्तिएर गर्नु हुँदैन, त्यसको दीर्घकालीन रणनीति के पर्छ भन्ने कुरामा चाहिँ जवाबदेही बन्नुपर्दछ। यो सरकारको 3 महिना पुग्दाको अवस्थामा हामी विरोधको पक्षमा छैनौँ, हामी वाचडगको रूपमा नेपाली जनताहरू रहेको अवस्था पनि छ। जनतालाई ढाँट्ने, लालीपप देखाउने, मिडियाबाजी गर्ने, स्ट्यान्ड गर्ने, जनतालाई गुमराहमा पर्ने, जनताबाट सर्वशक्तिमान सरकार भएकोले चाहिँ जनताप्रति जनउत्तरदायी बन्ने कि नबन्ने भन्ने अहम प्रश्न पनि हो। आज चाहिँ कृषकलाई के चाहिँ यो सरकारले गर्यो, अब युवाको स्वरोजगारको लागि के गर्यो, शिक्षामा के परिवर्तन गर्यो, श्रमिकलाई के दियो, यावत कुरा जनताले परिणाम खोजिरहेका छन्, स्ट्यान्ड खोजेका छैनन्, मिडिया बाजी खोजेका छैनन्। त्यसैले हामीलाई परिणाम चाहियो। हाम्रो कर तिरेर हामीले पालेका राष्ट्र सेवकहरू, जनप्रतिनिधिहरूले जनताप्रति जवाबदेही हुने कि नहुने? तपाईँ मालिक हुनु हुँदैन, तपाईँ all are the servant of the people. सबै चाहिँ सुरक्षा अङ्गका प्रमुखहरू, इभन देशको प्रधानमन्त्री राष्ट्रपति पनि जनताका सेवक हो। तपाईँ सेवक बनेर काम गर्ने कि तानाशाही बनेर काम गर्ने? आफूले जनताले दिएको मेन्डेटलाई शिरोधार्य गरेर जनताको पक्षमा अगाडि बढ्ने कि आफ्नै त्यहीमा हैकिमवाद र निरङ्कुशताको पराकाष्ठामा पुराना नेता र नेताकै शैलीमा अगाडि बढ्ने भन्ने विचार विषयमा एउटा गम्भीर समीक्षा र आत्मसम्मानसहित समीक्षा गर्ने पालो यो सरकारलाई आएको अवस्था पनि छ। मैले कता हिजो देख्दै थिएँ, सुदन गुरुङ चाहिँ के भन्दा माननीय गृहमन्त्री अब सिमानामा गएर एउटा के भन्दा जासुसी शैलीमा तस्करीका कुराहरूलाई भनौँ त्यहाँ एउटा इन्फर्मेसन लिएका कुराहरू मैले देखिरहेका थिएँ। राम्रा पक्ष हो। प्रधानमन्त्री, गृहमन्त्री, सचिव, सुरक्षा अङ्ग कुर्सीमा बसेर आदेश दिने होइन, फिल्डमा पनि जानुपर्छ। एउटा सिपाहीको भरमा हाकिम भनौँ के भन्दा आदेश दिएर चाहिँ के भन्दा बसेर चाहिँ भत्ता खानु पनि अपराध। आज चाहिँ के भन्दा नेपाल प्रहरी, सशस्त्र प्रहरी, सुरक्षा अङ्गलाई सबल र सक्षम बनाउनु पर्ने आवश्यकता छ। सैनिक भनेको देशको अन्तिम शक्ति हो। नेपाली सेनाप्रति पनि यदाकदा जनताका प्रश्नहरू नेगेटिभ, सकारात्मक र चाहिँ नकारात्मक पक्ष आएका छन्। तथापि देशको सेनालाई हामीले सम्मान गर्न चाहन्छौँ। सेनामा पनि सच्चिनु आवश्यक छ। भूगोलको रक्षा गर्नु सेनाको दायित्व हो भने आन्तरिक चाहिँ जनताको चाहिँ सुरक्षा गर्नु, कानुनलाई कार्यान्वयन गर्नु, जनताको अभिभावकीय सुरक्षात्मक अभिभावक बन्नु नेपाल प्रहरीको काम हो। त्यसले आफूले आफ्नो सरकारले दिएको कामलाई अक्षरशः पालना गर्ने प्रतिबद्धता हरेक राष्ट्र सेवकले गर्नुपर्दछ। किन? तपाईँलाई हामीले पालेका छौँ, तपाईँबाट हामीले रिजल्ट चाहन्छौँ। आज देशको प्रधानमन्त्रीले के गर्यो, गृहमन्त्रीले के गर्यो, अर्थमन्त्रीले के गर्यो, सञ्चार मन्त्रीले के गर्यो, सुरक्षा प्रमुखले के गर्यो, सिडिओ साहबले के गर्नुभयो, जिल्लाका सुरक्षा प्रमुखले के गर्नुभयो, प्रदेश प्रमुखले के गर्नुभयो, हरेकको दिन दिनको रिपोर्ट चाहिन्छ। तपाईँलाई हामीले पालेका छौँ, तपाईँले हामीलाई रिपोर्ट दिनुपर्छ, तपाईँले नुनको सोझो गर्नुपर्छ, यो तपाईँले चाहिँ मान्नै पर्छ, किनभने यो जनताको सरकार। तसर्थ हामी यो सरकारको विरुद्धमा छैनौँ। कतिपय चाहिँ कुराहरूमा चाहिँ के भन्नु सच्चिनु चाहिँ आवश्यकता छ, सच्चिनुपर्छ। किन भन्दा पुराना चाहिँ नेतृत्वहरूले राजनीतिक ज्ञान पनि लिएका छन्, भ्रष्टाचार गर्न सिकेका पनि छन्, मान्छे मिलाउन सिकेका पनि छन्, सेटिङ गर्न सिकेका पनि छन्, पैसा लुट्न पनि सिकेका छन्, विदेशीलाई पनि के भन्दा गुलाम बन्न पनि सिकेका छन्, हरेक कुराको कला र गला र चाहिँ एक्सनमा चाहिँ माहिर छन्। तर तपाईँहरू के हुनुहुन्छ, नयाँ विज्ञ योग्य हुनुहुन्छ, तर राजनैतिक परिस्थितिमा चाहिँ नयाँ हुनुहुन्छ। त्यसैले लर्निङ बाई डुइङ भन्छ। अनुभव यस्तो चिज हो, अनुभव यस्तो डिग्री हो जो संसारको कुनै विश्वविद्यालयमा हुँदैन, तर त्यो चाहिँ अनुभवको चाहिँ डिग्री सबभन्दा चाहिँ ठुलो डिग्री हो। त्यसरी एक्सपिरियन्स भनेको एउटा चाहिँ पर्फेक्ट मेन्टालिटी र पर्फेक्ट व्यक्ति जन्मिने र जान्ने चाहिँ परिस्थिति भनेको अनुभव हो। त्यसैले देशमा रहेका विज्ञहरू, विश्लेषकहरूले एकको रूपमा विरोध गरेको अवस्था छ, व्यक्ति विरोध गरेका छन्। बालेन्द्र शाहले कस्तो चस्मा लायो, बालेन्द्र शाहले कुन जुत्ता लायो, बालेन्द्र शाहले कहाँ गएर चिज खायो, बालेन्द्र शाहले कुन हात्तीमा चढ्यो, बालेन्द्र शाहले चाहिँ के त भन्दाखेरि कता गएर नाच्यो, कता गएर हाँस्यो। तपाईँ एउटा व्यक्तिको चाहिँ लबाई र खबाईमा समेत तपाईँले चाहिँ ध्यान आकर्षण गर्नुभएको छ। भने आज चाहिँ देशका कृषकका समस्याहरू के छन्, मजदुरका समस्याहरू के छन्, एकल महिलाका समस्याहरू के छन्, द्वन्द्व पीडितहरूका समस्याहरू के छन्, यो समस्याको बारेमा विद्वान विश्लेषकहरूले एउटा पार्टीको भजन कीर्तन गाएर आम राष्ट्रिय सभामा तपाईँ बोल्नुभएको छ। विगतका नेताहरू बोलेका छन्। आज के भन्दा छटपटाहटले एकता भनेर आन्दोलनका घोषणा गरिरहेको अवस्था छ। भ्रष्टाचारलाई कारवाही हुनुपर्छ। यो देशको चाहिँ कसिङ्गर, देशको क्यान्सर भनेको भ्रष्टाचार हो। भ्रष्टाचारको जरो जबसम्म हामीले उखाल्दैनौँ तब राष्ट्रिय समृद्धि र विकास सम्भव छैन। जबसम्म चाहिँ के भन्दा विकास र समृद्धि नाराले हुँदैन, त्यसको लागि आर्थिक जग बलियो हुनुपर्छ। हाम्रो आर्थिक जग कति फितलो छ। आज हामीले चाहिँ के त भन्दाखेरि यो ग्रे लिस्टमा परेको चाहिँ देशलाई हामीले त्यो ग्रे लिस्टबाट हटाउनको लागि लगभग 3500 4000 चाहिँ के भन्दा कर्मचारी नेताहरूको सम्पत्ति छानबिन गरेर तिनलाई जेलमा हालेर तिनले कमाएका सम्पत्ति अरबौं खरबौं देश तथा विदेशमा लुकाएका चल अचल सम्पत्तिलाई चाहिँ राष्ट्र ब्याङ्कमा ल्याएर जम्मा गरेर राष्ट्र विकासमा अगाडि बढ्न सकेनौँ भने हामी ग्रे लिस्टबाट चाहिँ उन्मुक्ति राष्ट्रले पाउँदैन। यो राष्ट्रिय सवाल हो, कुनै व्यक्तिगत सवाल होइन। सबैले चाहिँ यो देशमा बाँच्न पाउनुपर्छ, सबैले स्वाभिमान सहित जिउन पाउनुपर्छ, सबैले एकसाथ खान पाउनुपर्छ, सबैले अवसर पाउनुपर्छ। यो देशमा चाहिँ के भन्दा हरेक चाहिँ युवाहरूले चाहिँ आफ्नी मातृभूमिको आँचलमा बसेर आफ्नो भाग्य र भविष्य कोर्नुपर्छ।